चाहिँ घरतिरको बिहानको सिचुएसन। हामी जान चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि रेस्टुरेन्टतिर। केटाहरूले भात सात खाएको छैन, उनीहरूले काहीँ पनि खाँदैनन्। लगभग लगभग यहाँतिर चाहिँ पसल सबै खुल्लै छ। त्यस्तो सिचुएसन गाह्रो चाहिँ देखिँदैन। तैपनि अब भात खानलाई के बाहिर खर्च गर्नु भनेर हामी केटाहरूलाई भात खुवाउनको लागि भए पनि रेस्टुरेन्टतिर जाँदैछौँ। कर्फ्यू लागिरहेको छ भन्छ भन्न चाहिँ, तर कता लागेको छ, हिजोको जस्तै रिङ रोड हो कि हामी चाहिँ रिङ रोड बाहिर भएको भएर चाहिँ अलिक सजिलो छ। यता बाइक ध्वस्त, यता आगो लागेको एकै ठाउँमा चार ठाउँमा रहेछ। यो बाटो चाहिँ हामी हिजो हिँड्न सकेका थिएनौँ। यो बाटो चाहिँ हिजो पुरै बन्द थियो। यो उकालो जाने बाटोमा पुरै बाटो बन्द। हामी चाहिँ उतातिरबाट गएका थियौँ, त्यता पनि आगो त लागेको थियो, तर खासै फरक चाहिँ परेन। ल उकालो छ, उकालो छ भएर केही हुँदैन। हो, यो बाटो ठ्याक्कै बन्द थियो हिजो, यताबाट जानु परेको थियो हिजो हामी। सिचुएसन यस्तै छ, धुवाँ हो भाटभटेनी अझै जलिरहेछ बौद्धको, अरूतिर खासै धुवा देखिएको छैन। फुच्चे हिजो त फोहोरको गाडीहरू पनि देखिएको छ होइन, फोहोरको गाडीहरू चाहिँ आइरहेको थियो। फोहोर त लिनु पर्यो, त्यो चाहिँ राम्रो काम हो एकदमै। फोहोरको गाडी, पानीको गाडीहरूलाई चाहिँ ल्याङफ्याङ नगरिकन कर्फ्यू पनि लागु नहोस् जस्तो फिल हुन्छ मलाई चाहिँ। ल अझै आगो लगाइरहेको, आगै देखिरहेको छ भाटभटेनीमा। त्यहाँबाट देखिन्छ होला हल्का भ्यू। ल यो त भर्खरको आगो लागेको छ है, यसो हेर्दाखेरि पनि होइन त, आगै लगाइरहेछ होइन भर्खरै।
त्यहाँ माथि त फर्निचरै फर्निचर छ नि त।
माथि चाहिँ होइन, यो चाहिँ तल तल फ्लोरहरू आगो लगाइरहेको हो।
यहाँ त फर्निचर पनि छ।
प्रचण्डको भन्थ्यो, त्यही भएर नै होला। अहिले अब केटाहरूलाई अब भातै खुवाउन लाग्यो होला होइन। यहाँ पनि आगो, यहाँ त अस्ति नै थियो आगो, हिजोको होइन होला यो। पसल चाहिँ अब यहाँतिर नर्मलै छ है, रिङ रोड बाहिर पर्छ यो बौद्ध एरियाहरू। अहिले हामी गोठाटारतिर छौँ। यताको सिचुएसन अब हामीले बिहान क्यामेरामा यसो अलिअलि देखिन्छ कि बाहिरको सिचुएसन। पानीपुरी पसल, लुगा पसलहरू चाहिँ खुल्लै थियो, त्यही भएर पनि हामी आउन आँट गरेको। रक्सी पसल खुल्ला छ, यो किराना पसल सामान्य खुल्लै छ, डेरी पनि खुल्लै छ, त्यही भएर चाहिँ हामी आँटेको पनि हो भनौँ न। बन्द हुन्छ सबै, बन्द हुने बित्तिकै सबैलाई असर पर्छ क्या फेरि। त्यही भएर अब लाग्दैछौँ हामी गोठाटार ओडातिर। यताको सिचुएसन हेर्दाखेरि चाहिँ केही बन्द छ जस्तो फिलै देखिएको छैन, सबै खुल्ला छ, सबै बन्द भनेको केही छैन, नर्मलै देखिन्छ है यहाँ चाहिँ। रेस्टुरेन्टमा साँचोहरू दियौँ। कागेश्वरी मनोहरा वडा नम्बर 9 तिर जाँदैछौँ अहिले। डोटेली डेरी पनि पुरै बन्द छ। हामी पनि खोल्न चाहिँ खोल्दैनौँ, त्यही अब खानासाना खुवाउनु पऱ्यो, सरसफाइहरू चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ आएको हो मेन चाहिँ। अब खोले पनि खासै फरक पर्ला जस्तो देखिँदैन। अब हेरौँ सिचुएसन के हुन्छ। यो चाहिँ हिजोको ओडा ध्वस्त। यो चाहिँ अब अलिकति लफडा काम भयो क्या।
भन्दा अम्बा नानी जानेन बिना
यता जाउँ न अलिअलि पसल ससल के खुलेछ। अब यसको यो सिचुएसन सबसे तनाव चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ पहिलेदेखि के राम्रो लाग्थ्यो भन्दाखेरि माइती घरमा नयाँ बानेश्वरमा आन्दोलन किन गर्नु, जो जसको घर तनाव, जो जोसँग रिस उठेको छ, जसको लागि आन्दोलन कन्टिन्यू गरिरहेछ होइन, त्यो मान्छे घर फोडाउँ जस्तो फिल हुन्थ्यो क्या। तर हिजो त भएको हो, स्टार्टिङमा सबै दामी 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 भयो, घर सर फुट्यो नेताहरूको मन्त्रीहरूको, यस्तो मन खुसी भएको थियो है। तर तनाव के भन्दाखेरि सरकारी कार्यालय जुन चाहिँ अब हाम्रै ट्याक्सले, हाम्रै ट्याक्स तिरेपछि चाहिँ हुन्छ, जुन चाहिँ बन्छ त्यो चाहिँ फोड्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्यो। तर केही छैन, we will rise again, hashtag we will rise again अझै स्टार्टिङ गर्नुपर्ने भएको छ अब भूकम्पपछि। अब यहाँतिर अलिकति बस्ती पातलो पातलो भएको भएर चाहिँ खासै केही देखिँदैन। सायद हामी रेस्टुरेन्टतिर फर्किन्छौँ होला एकलट, त्यता गल्ली गल्लीबाट भेटौँला अब रेस्टुरेन्टतिरै।
सरसफाइ कार्यक्रम जानुपर्ने चाहिँ हिजोको फोहोर भएको ठाउँहरू सबै सफा गर्न जानुपर्ने। अब अहिले नमिलेको कारण के थाहा दिउँसो पुगिहाल्छ त, अब निस्किनै दिएको छैन। सरसफाइ गर्नु भने कसरी पुग्नु, त्यही भएर अब छेउछाउ नजिक जता छ त्यतै सरसफाइ गर्नु बस्ने। अब हामी चाहिँ फेरि घुमेर यता कागेश्वरी वीरेन्द्र चोकतिर चाहिँ जाउँ कि भन्ने सोचिरहेछौँ। सिचुएसन चाहिँ हेरिहालौँ भनेर। खै नर्मलै जस्तो देखिन्छ, जस 80% पसल खुल्ला छ, 20% चाहिँ बन्द छ जस्तो फिल गरेँ मैले चाहिँ।
मेन रोडमा भए मात्रै होला।
लगभग त्यही रिङ रोडमै असर परे जस्तो लाग्छ आज पनि। अब यस्तो यस्तो गाडीहरू हिँडिरहेछ, मान्छेहरू हिँडिरहेछन्। तर मैले नर्मली के देखेँ भन्दाखेरि अघि एकजना मान्छेले यति धेरै आलु लिएर गएको देखेँ क्या। तरकारीहरू अब अहिले नै अब सर्टेज हुनसक्छ, किन हुनसक्छ भन्दाखेरि हामीले नै धेरै धेरै उठाइदियो भने क्या, त्यो भएर चाहिँ सर्टेज हुन्छ, नत्र खासै सर्टेज हुन्छ जस्तो चाहिँ फिल हुँदैन मलाई। किनभने हामीले नै अब 1 किलो पुग्ने ठाउँमा 5 किलो 10 किलो लिएर गयो भने त सर्टेज त आफै सुरु भयो नि त।
यहाँ चौकी थियो।
चौकी अलिक पर छ, यो त वीरेन्द्र चोक हो, कागेश्वरी मनहराको। अब यहाँको पनि चौकी जलाएको भन्ने सुनिन्छ। ऊ चौकी यता ध्वस्त छ,
कुन हो, यही हो चौकी?
बन्दै थियो त
यहाँ त केही गरेन। यहाँनिर चौकी भनेको यो।
वीरेन्द्र चोक तल थियो, माथि थप्दै थियो, त्यो पनि भात खाइछ। अब कता जाने, यही त हो। अब अरू खासै यतातिर नयाँ बस्तीतिर नै हेर्नु पर्यो। हामी नयाँ बस्तीतिर चाहिँ हेरेनौँ है। नयाँ बस्ती अब आफै पछि मिलाएर हेर्नु पर्ला। मान्छेहरू ग्यास ओसारेर ओसारेर छन्, यस्तो ग्यास ओसार्न थाल्यो भने सर्टेज हुन्छ, बत्ती नगओस् त्यही हो। यहाँ हेर्दाखेरि चाहिँ दसैँ टाइमको अलिअलि पसल खुल्ने, अलिअलि मान्छे हिँड्ने जस्तो देखिएको छ। किनभने अहिले लगभग 10 10:30 बजिरहेको छ। यति बेला चाहिँ अलिअलि भिडभाड हुने टाइम हो नि त। त्यो भिडभाड मात्रै छैन, पसल सबै खुल्ला छ, भिडभाड चाहिँ छैन। टेलरदेखि लिएर होटेल, वर्कसप सबै छ। नयाँ बस्तीतिर पनि रेस्टुरेन्टदेखि सबै खुल्लै छ। हामी चाहिँ फेरि उसको फोन छुटेर फेरि आएको छौँ क्या, फेरि हेर अझै डुल भनेर रहेछ हामीलाई। यो बाटो चाहिँ हामी हिजो हिँडेको थिएनौँ जस्तो लाग्छ, यहाँसम्म चाहिँ हिँडेको थियौँ, तर आगो सागो लाग्थ्यो बिहानैबाट। अहिले माहौल ठिकै छ। रिङ रोड बाहिर हो है, फेरि रिङ रोडभित्रको सिचुएसन थाहा छैन। अब दिउँसो मिल्यो भने जाने हो, तर रेस्टुरेन्टमा बसेर यताउता कामसाम गर्छौँ भने चाहिँ निस्किँदैनौँ। यो चाहिँ सबसे राम्रो काम भइरहेको छ यहाँ। फोहोर चाहिँ लिन आइरहनु भएको छ होइन। नर्मली यो ठाउँमा चाहिँ फोहोर लिन आइरहन्छन् दिनको एकचोटि होइन, तर यस्तो सिचुएसन पनि आएकोमा चाहिँ राम्रो लाग्यो। अब हामी फेरि रिपिट हुन्छौँ, फेरि रेस्टुरेन्टतिरै जाँदैछौँ। केटाहरू दुईजना चाहिँ खै कता थिएनन्, अब अहिले गएर सबले उठाउनु पर्छ, यता पनि जानुपर्छ क्या हो। डेजाबु पो भयो त मलाई त। पठाउहरू पनि मस्त चलाएछ ल, सबै पठाउ हो। मैले अघि आउँदाखेरि पनि सबै देखिरहेको थिएँ, पठाउहरू चाहिँ एक्टिभ छन्। अब 100मा 50 होलान्, 20 होलान्, तर एक्टिभ चाहिँ छन् है। अघि राम्रोसँग हेर्न पाएको छैन ल। आगो चाहिँ निभेछ अहिले चाहिँ, धुम्म छ पुरै, पानी पर्ला जस्तो, तर सब पल्युसन हो यो। अलिअलि आगो चाहिँ देखिरहेछ, तर सायद बलि पछाडिको भागमा बलिरहेछ क्या यो, पछाडिको भाग त होला नि होइन। हात सेफ छ, बौद्धलाई छुने कुरो भएन होइन, अरू सबै ठिकै छ। भाटभटेनी अब प्रचण्डको कति 90% 95% भन्थ्यो, त्यसकै रिसमा उठाइदियो क्या यसलाई।